यो हो नुवाकोट, काठमाडौँको भिडभाडबाट टाढा। आज हामी प्रकृतिको बीचमा पुग्दैछौँ। जति अगाडि बढ्दै गयो बाटो झन रमाइलो र भ्यू झन बवाल देखिन थाल्यो। किस्पाङको भाल्चे र साल्मेभित्र लुकेको यो झरना र झोलुङ्गे पुल साँच्चीकै हेर्ने लायक ठाउँको रहेछ। यस्तो हाइडेन ठाउँहरू खोज्दै हिँड्नुको मजा नि बेग्लै रहेछ।
Welcome back to my channel Ride Vlog। साथीहरू, आज चाहिँ हाम्रो नुवाकोटको झरना खुलिसकेको छ है। खुलिसकेको भन्नाले नि आधी ऊ भइसक्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो भइरहेछ बाटोहरू, आमा यस्तो पानी निस्किरहेछ अहिले। उता त्यो हाम्रो मेन पोइन्टको खोला चाहिँ हाम्रो आधी झरना चाहिँ अलिकति खुलिसक्यो है। ल यत्तिको आइसक्यो है, जेस यत्तिको खोलिसक्यो उतापट्टि। ल हामी चाहिँ उताको अर्को झरनामा जान्छौँ है त। अहिलेको यति खोलिसक्यो, तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो यो कवले भाल्चेको झरना हो। चलो चलो, बाटो यत्तिको छ है। स्कुटरले पनि तान्छ, तान्न त नतान्ने होइन। ओइ मासु ठिक छ ठिक छ, let's go. हाम्रो अनि किस्पाङ गाउँपालिकामा यसपालि धेरै राइडरहरू आउनुभयो, धेरैले घुमेर पनि गइसक्यो, धेरैले राम्रो नै लाग्यो होला। डबल स्ट्यान्ड कस्तो छुन्छ के, मैले बेकार हालेको छु डबल स्ट्यान्ड एनएसमा, त्यही माथि मेरो सक्स नि लिचिक लिचिक भइरह। यहाँ बिचबाट हालौँ न, बिचबाट बिस्तारै हालौँ यार, फेरि ढ्याङ्ग छुन्छ। ओ त्यतिमै छुइरहेछ के। ठिक छ, डबल स्ट्यान्ड हो, साइलेन्सर छ भए पो छुट्टै प्रब्लम हुन्छ त। एक्लै चौचो खाइरहेको के हो, मलाई दिएन। म ल्याथेट, म चाहिँ भ्लग बनाउनु खोजिरहेको छु, ऊ त एक्लै चौचो सकाइदिएछ। यस्ता त छन् साथीहरू नि। ल भ्लग बना तेरो लागि नि राख्दैछु है भन्नु कहाँ कहाँ सक्यो रे के अरे। आमामा है, बाटो बन्दैछ है, बाटो बन्दैछ हाम्रो गाउँमा। दुईको गियरमा गइरहेको छु म। आमा यतिको स्पिडमा दुईको गियर तान्नु त राम्रै हो, तर मेरो एकछिनमै फ्यान अन हुन्छ के। त्यो साइलेन्सरले के अरे त्यो डबल स्ट्यान्डले छ नि, साइलेन्सरभित्र हालिदियो कि अब साउन्डै आउँदैन हेर्न। हो ए अँ केही लगाउँ न। आमा त्यति हिँडेको अघि नै यस्तो फ्यान अन भइसक्यो। सो आमा मैले अघि त्यो मोबाइल त्यो के अरे अन गर्ने बेला यहीँ राख्दैछ यार, कभर नै झरेर चाहिँ त्यस्तो अफरोडमा नि है। सो खाजाले किन्यो, हामी चाहिँ अब यहाँबाट लाग्दिन्छ। मौसमले आज च्यालेन्ज हान्दैछ, के खानु पर्यो त च्यालेन्ज हान्नको लागि? भयो एक्लै चाउचाउ खाइदिन्छ यार यो त पछाडि बसेर। मेन मिस्टेक भनेको तपाईँहरू भेडा फार्मसम्म मात्र आउनुहुन्छ के, त्यहाँबाट उता जानुहुन्न के। म तपाईँहरूले देखाउँछु त्यहाँबाट उता गयो भने चाहिँ कतिको फाइदा छ भनेर। कतिको फाइदा भन्नाले नि अब कतिको पिस नेचर छ, पिस छ भन्ने तपाईँहरूले देखाउन सक्छ। तपाईँहरू चाहिँ यो भेडा फार्मदेखि उहाँ माथिसम्म मात्र जानुहुन्छ, अनि योबाट उतापट्टिको डाँडा चाहिँ प्रायःले जानुहुन्न के। ओ गइदिउँ गइदिउँ।
ल लाग्दैन है। आमा यस्तो पिस छ नि, पानी पऱ्यो भने झन् मजा आउँछ होला। त्यहाँनिर नि आइरहेको रहेछ पानी। भनेपछि उतापट्टिको त्यो झर्ना त खतरा होला यार। ल यहाँनिर नि आएछ त है। यो त ठ्याक्कै बाहुबलीको जस्तै हो के हो, जीवर भने। ए बाबा लाछ हल्का होइन नि, भित्रबाटै दामी आएछ। यहाँ नि एउटा झर्ना छ जस्तो लागेको थियो, छ है, यहाँ नि आइरह होला। उही ल बाबा आएछ त, नाइस, डेन्जर आएछ ल। यहाँबाट यस्तो गरेर है, ओहो हिजो राति लोड पानी परेको थियो है। आज कति गते हो? आज 10 गते होला कि 8 हो? 8 गते, जेठको 8 गते कि असारको? असारको 8 गते। उता हेर त कत्रो चरा हेर, हेर्न। उ त्यो ऊ हो कि हो, इगल त होइन होला। ओए हान्छ के हो, हान्यो भने त।
जाने खोलै खोला।
यहाँनिर जाने खोला खोला छ। आमा ओए हान्छ के हो? ओमा
ए बबु, ए बबुआ,
डरै नलाग्ने हो उसलाई त, कुकुर नै रहेछ।
ए बगुआ, किधर से आ रहा है तू?
यहाँनिर पनि झर्ना आएछ है, सानो टिटिट। आमा जुवाले टोकेछ मुखमै। ल अहिले यस्तो बवाल भएर रहेछ साथीहरू, तपाईँहरू अहिले चाहिँ आउन सक्नुहुन्छ है। बाटो नि यस्तो, यदि ठाउँ नि पिस अनि माइन्ड नि फ्रेस अनि एडभेन्चर, ज्यानलाई नि अलिकति स्ट्रेस दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो तपाईँहरूको लागि पर्फेक्ट ठाउँ भनेको हाम्रो यो नुवाकोट कवले भाल्चेदेखि लिएर उता साल्मेसम्मको चाहिँ डेन्जर छ है। तपाईँहरूलाई जाडो नि यस्तो छ कि हावा नि यस्तो चिसो है, अनि पानी नि यस्तो चिसो छ। आमा अहिले सब ठाउँमा परिसक्यो, पानी आइसक्यो खोलाहरू। अनि माछा नि मार्न सक्नुहुन्छ, सँगै बसेर क्याम्प नि गर्न सक्नुहुन्छ। Sometimes you just need a peace साथीहरू। हो यहाँदेखि चाहिँ उत्यो खोलासम्म अफरोड छ, मजा आउँछ, धेरै छैन। ओए डरै लाग्छ हौ, छेउबाट त नजाउँ मलाई। आमामा ओइ डेन्जर आएर त पानी पानी। ओए खोला त लास बढेछ नि, ठुलो रहेछ है। ओए सक्छ। ल गइदिउँ गइदिउँ, पानीमा नि हानिदिउँ न। आमा ओए सक्यो। ल मैले यो खोला चाहिँ तारिदिएँ होइन, यहाँसम्म आइपुग्दो रहेछ कि बाइकमा यत्तिको भिज्यो। आमा खोला अहिले यस्तो बवाल भएछ कि अब यहाँको चाहिँ म तपाईँहरूले देखाउँछु है त, बाइकै लगिदिउँ न।
सो यहाँबाट यस्तरी हेर्न सक्नुहुन्छ। आमा कत्रो खोला पा, हैट हावा यस्तो चिसो छ।
सो मलाई चाहिँ यो ठाउँमा बसेर एउटा कुरा भन्न मन लाग्यो है। जति ठाउँमा आफू बोल्नुपर्ने ठाउँमा बोल्न नसके नि त्यो कुरालाई बोलिहाल्नुहोस् के, किनकि regret is better than risk भन्छ के। अब थुक्क ला यो बोल्नुपर्ने रहेछ, यहाँ जानुपर्ने रहेछ भन्ने रिग्रेट चाहिँ नहोस् है तपाईँहरूले। म हिजो काम गरिरहेको थियो, मेरो यो कानमा त्यो सिङ्काले घोचेर, मसँग क्लिप छ होला, सिङ्काले घोचेर कानबाट रगतै आएको थियो। टेन्सन नि भएको थियो, कति बेलुकासम्म त सुन्दै सुनेको थिएन है एउटा कानबाट। त्यही नै फेरि म मेडिकल सेडिकल गएर अहिले चाहिँ राम्रोसँग सुनिरहेको छु। यस्तो ठाउँ कस्तो लाग्यो लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला, सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो हाम्रो यो चाहिँ रुबी भ्याली जाने बाटो हो है, आधी बाटोसम्म मात्र जान्छ यो बाटो चाहिँ हाम्रो गोङ्गा भन्ज्याङसम्म। बाटो यस्तो अफरोड रहेछ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर NS 200 BS3ले चाहिँ डबल रोड मजाले तान्दो रहेछ है। राइडरमा भर पर्छ,
चढेर भर पर्छ के बाबु,
त्यो राइडरमा पनि भर पर्छ है।
त्योहरू पानी नपरेर हो, नत्र त कसम
चिप्ल्यो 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 चिप्ल्यो।
चिप्दैन अरे। ढङ्ग छ बिहा खुट्टा हेरेर पहिला खुट्टा
लम्बुको फाइदा यस्तै हो कि क्या। पिसको तपाईँहरू हेर्न सक्नुहुन्छ। आमामा ओए, wow, look at this nature guys. यहाँबाट हाल्ने रे होइन, बाहुबली झरना जीवर।
घाम खाने यो त बेसी घाम।
ओए सकेला त। आमा आयो माथि, आयो मेरो चाकमा। सो हामी चाहिँ अब हाम्रो राइड चाहिँ यति नै हो। बाइक चाहिँ पार्किङ गरेर अब हाम्रो मेन डेस्टिनेसनतर्फ लाग्छौँ है त। तपाईँहरू हेर्दै जानु होला, तपाईँलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो चलो, सो हामी जान लागेको चाहिँ ऊ त्यो पुलमा हो है। मेन भनेको चाहिँ त्यो जङ्गलभित्रको उहाँ छ एउटा लामो नि, निकै लामो छ भन्छ। जम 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 जुम जुम। हामी दुईजना हिँडिरहेको थियो, सर्पा हो कि के हो त्यो, हेर्नु न, सर्पा जस्तै है। यस्तो बवाल है, मैले त केही बोल्नै सकिनँ कि। कहाँबाट हो? आमा, ओ my God, सोचेको थियो भेडाफार्म मात्र होला राम्रो भनेको। आमा भेडाफार्ममा त दामी त यो रहेछ नि त। आमा उहाँबाट देखाउँछ है त तपाईँहरूलाई। हेट आमामा चिप्लिन्छ के हो? हेट कस्तो हल्लेको पुल। आमा ओए नहल्ला न नहल्ला न पागल, मुटु नै झसङ्ग भयो यार। आमामा चप्पल चिप्लेर। हेट फक म्यान, म हेर्नै सकेन। तपाईँहरूले देखाउँछ है। फक।
स्ट्यान्ड रोक्न, मेरो सातो नहल्ला न, नहल्ला न उठ्छ। आम्मा कस्तो डर लाग्यो यार मलाई, कसम मलाई यस्तो।
दुम्नी दशाको त्यहाँ मुदियान कोइनिरको त्यो।
ए वे वे म्यान, माथिबाट चाहिँ बवाल दामी आएको छ भ्यू चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ पुरै त्यो गोरिलाको जस्तो कि है, त्यो किङ कङको सिन जस्तै छ कि। जुगा यत्रो ठुलो ठुलो आउँछ है, आमा जुगादेखि चाहिँ सहन सक्नु पर्यो है।